गाइज ल आज चाहिँ हाम्रो आजको फेरि नयाँ यात्रा चाहिँ हाम्रो चाहिँ कहाँसम्म रे?
मामा घर।
सिमरा मामा घर जाने रे त दसैँ मान्न लास्टमा मामा र बजै घर। ल सबै परिवार छ र परिवार चाहिँ उता गाडीमा छ अहिले। यहाँ यसो खाजा खाने अवस्थामा छ है छैन लगाएर है त। यो भ्लग चाहिँ मेरो पार्ट 4मा आउँछ गाइस, पार्ट 5मा आउँछ गाइस। दसैँको पार्ट 4को चाहिँ गोर्खातिर हाल्दैछ, गोर्खातिरबाटै सिधै फर्किँदैछ हामीहरू चाहिँ। अब बाटो बाटोमा देखाउने छु गाइजहरूलाई है त। रात्रिकालीन है 6 बजी आइपुग्यो, बल्ल बल्ल निजगढ आइपुग्यो मामा घर जाने क्रममा। अब यहाँ चट्ट लाएर यहाँ हल्का यसो कोसेली किन्नुहुन्छ मामाश्रीलाई, हाम्रो मामाश्रीलाई। पानी परेर यहाँ हेर्दा खोरमा कसरी बस्नु भएको छ हाम्रो म्याडमहरू चट्ट लाएर होइन। निदा आयो क्या तिमीहरू त?
अघि हाँसिन त्यहाँ।
यहाँ यता यो पत्लैया हो। अब यहाँबाट धेरै छैन, 8-9 किलोमिटर छ है त। यहाँ पुगिन्छ मजाले। अब यहाँ किन्ने छ मिलहरू अनि मामा घर चट्ट लाएर पुगिन्छ है त। फाइनल्ली चाहिँ मामा घर आइपुगेको अवस्था छ। हामी त चट्ट लाएर मामा घर आइपुगेको अवस्था छ। ल, हामी त सजिलो। लसो लसो ल सबैजनालाई लसो लसो नमस्ते लसो। हो नि, होस्। ल ल के माया ल मामा नु गर्यो।
लसो।
ल।
यो त जाने
हुन्छ हुन्छ, बसौँला न हौ मामा, के छ त, बस्ने भनेर आयो त। गाइस, हाम्रो मामा चाहिँ यहाँ हुनुहुन्छ है। आफ्नै मामा श्री यता हुनुहुन्छ, मामा श्रीको भान्जाहरू यता बसिरहेको छ है चट्ट लाएर है। आज मामा घरको बास हुन्छ हाम्रो यहाँ। आज खाइपिएर यही सुत्ने कार्यक्रम छ। गाइजहरू है, हामी चाहिँ मामा घर चट्ट लाएर यसो भान्सामा मेसमा बसेको अवस्था छ। सबैजना देखिरहेको कि ल? होइन, देखिरहेको छ सबैजना, हेरेर क्लियर आएको छ। मामा घर सर्लक्क मामा, मेन मामा चाहिँ यता हुनु बस्नु भएको छ। हामी चाहिँ साइडमा सबैजना खाँदै हुनुहुन्छ। यता अर्को पार्टी छ फेरि यता हुनुहुन्छ है, उहाँहरू छोराहरू। ल यस्तो ल, को को यता हेर्नु त, ल यता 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 ल ल सबैजना यता छ। ल खाँदै हुनुहुन्छ भान्सामा है। ल यता भान्सा हुनुहुन्छ, यता सर्भिस गर्नलाई उहाँहरू भित्र हुनुहुन्छ। सर्भिस लेडिज पार्टी चाहिँ सर्भिस हुनुहुन्छ है त। ल ल मर्निङ टाइममा यसो भलाकुसारी गर्दै हुनुहुन्छ यहाँ बिहान चट्ट लगाएर। निमै टोलीभित्र छ, यहाँ बोल्दै हुनुहुन्छ सबैजना, यसो गफ गर्दै हुनुहुन्छ दाइहरू। हजुर, आज चाहिँ मितबा मितबा आमा घरबाट हामी टिका लगाएर त पूर्णिमाको दिन फर्स्ट टाइम धेरै लङ टाइममा पूर्णिमाको दिनमा टिका लगाएको अवस्था छ। यहाँ मितबा घरबाट बिदा भएर हामी निस्किने क्रममा है त। फाइनल्ली म चाहिँ मेरो हजुरआमालाई भेट्न आइपुगेको अवस्था। ल म नु गरेँ मैले। ल म त यहाँ बिन्दास पारेर टिभीहरू बस्नु भएको रहेछ मजाले। बन्दोबस्त चिटिक्क परेर ल। हाम्रो भान्जिया बाबुहरू यता रहेछ। नमस्ते नमस्ते नमस्ते। ल यता चाहिँ हाम्रो बहिनीजी दाइहरू हेर्दा हेर्दा आँखै देख्यो भन्नुहुन्छ है।
12 बज्यो भने।
यहाँ हेर्दा हाम्रो केटाहरू बाबा करेन्ट पार्टी चल्दैछ यहाँ दसैँमा। फुपूले अझै मासु दे हाल्दैन मैले। ल खाना नखाइकन करेन्ट दबाउँदैछ दाइ। ल यस्तो हो त दसैँ त अन्डा हेर, अझ मासु आउनै बाँकी छ। ल गाइस, हामी अब यहाँ बहिनी र घरबाट बाई बाई है, ममलाई बिदाई पनि गरियो। अब हामी यहाँबाट सिधै घरतर्फ लाग्छौँ। ओके गाइस, बाई बाई। ल ल बाई बाई, ल बाई गऱ्यो हामीले त। ल मम सुजाता साथी बाई मम।
यहाँ यो मित्रालाई हो, बाई बाई। ल
यो हाम्रो मन पनि बत्ती।
ल गाइस, अहिले हामी चाहिँ सिमरा बजारमा आइपुगेको अवस्था छ। घर फर्किने क्रममा मामा घरतिरबाट सिमरा बजार पनि हेर्दा बाटो कत्रो बाटो छ, सर्लक्क क्लियर, माथि बत्ती छ, यता छेउछेउमा चाहिँ बोटहरू पनि कत्रो कत्रो भइसकेको छ। हेर्नु, पहिला सानो थियो, अहिले चाहिँ दामी। यहाँ पुरै सफा पनि गर्दो रहेछ, हेर्नु त पुरै ट्र्याक्टर लगाएर हिँड्दै हो पातहरू। यता फ्याक्ट्रीहरू छ फेरि, यो ठुल्ठुलो फ्याक्ट्रीहरू हो नि, हेर थुप्रो छ फ्याक्ट्रीहरू, यही त हो नि सबै फ्याक्ट्रीहरू नेपालको धेरै भएको। ल आज हामी चाहिँ लास्टमा दसैँको लास्ट दिन हाम्रो मामा फुपू घर यहाँ दसैँ मान्दैछ। आज दसैँको मैदान सट्ट लगाएर यता फुपू हुनुहुन्छ यता है, फुपू घर त्यही त यता मान्छे। ल अब यहाँबाट बल्ल घरबाट निस्केका 4-5 दिन भइसक्यो, बल्ल घर पुग्छ है हामी। ल गाइजहरू फाइनली घर आइपुग्यो यार 4 दिनपछि। हेर्नु त यहाँ पुरै थकै लाग्छ सबैजना है। ल त्यही हो, राम्रोसँग घर आइपुग्यो, सबैलाई खबर गर्नु पऱ्यो नि अब। Okay guys, bye bye guys. ल दसैँको टुर पनि पाएर 4 दिनपछि फाइनली घर आइपुगेको अवस्था छ। ल सबैजनाले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। यो चाहिँ।